होइन, त्यही भएर कोइलाले पाक्ने त।
हो।
बुझो चाहिँ केमा हाल्नु?
ज्वाइँ ज्वाइँ खाना कस्तो हुन्छ भरे फेरि? तपाईँले यसरी कसरी खानु भएको छ कि छैन? यो त निकै लामो छ नि त फेरि। 2 केजी सुँगुरको मासुलाई बाँसमा हालिसक्यो। अब हामी टक्कसँगले
निकाल्ने हात चाहिँ त।
म त एमबी भए पनि देख्दैन नि होइन। छ नि हौ, एक पिस त अझै छ।
ल चेस, ल ल, चेस चेस।
ल WiFi chess, WiFi chess, WiFi chess.
सरररररररर।
लाग्यो साथीहरू, लाग्यो लाग्यो।
ल साथीहरू, झुलुङ्गे पुल क्रस हानियो। यो चाहिँ बाटो दामी बसेर यता गाडी छ। ओहो, यहाँ त यस्तो रहेछ नि त। अनि ए बाटो बन्द हो।
ल अब हामीले यही गोठमा मजाले हामीले योभन्दा अगाडि यहाँ हामीले माछाको पुर्सुन बनाएर खाएका थियौँ। ल मजाले मिलाउँदा केटा हो यहाँ सट्टसँगले।
कल छैन,
कल यतातिर गाह्रो छ केटा,
गाह्रो होला नि त।
हामीले यो केराका पत्ता पनि ल्याइयो। अब यो टक्क सिमलीको सानो तेर्साउने पनि ल्याइयो। अब चट्ट अब यो केराको पत्तामा ल ल
कसले खाने नि हाम्रो बिचार।
ल यो चाहिँ सुँगुरको मासु छ है। एकदम तरिकाले चाहिँ अब यसमा बाँसको ढुङ्ग्रोमा चट्ट हालेर ज्वाइँ ज्वाइँ खाना कस्तो हुन्छ भरे फेरि? तपाईँले यसरी कसरी खानु भएको छ कि छैन? खानुभएको छ भने कमेन्ट गर्नु होला। नुन कहाँ छ?
उयो माथि त नुन निकाल्नु।
नुन लिएको केटा हो।
उयो कालो उयो झोलामा हिरो तान त।
यसलाई यसरी हल्कासँगले यो चाहिँ भरे एक एकवटा ढुङ्ग्रोमा यसरी टक्क लगाउने हो। तेजपत्ता लिएर आएको हुँदा
त्यो त बाँसको ढुङ्गामा
बाँसको ढुङ्ग्रोमा हाल्नुपर्छ यो। ल
खेलाउन पोलेर हाल्नु।
अब मैले लगाएँ।
ला छिरेन कि
अनि तिनवटाले भारी पुग्दा छ।
रहेछ त अनि।
काठ हाल्यो भने त मार्दैन क्या मलाई।
कुन काठ?
उयो काठ भन्छ। उयो मुनिको आलु हाल न।
यो तान एमबी, यो तान, यो दुईटा सबै यता तान त।
दाइ अहिले नै आगो हुर्काएर के गर्दैछ?
होइन, त्यही भएर कोइलाले पाक्ने त।
हो, बुझो चाहिँ केमा हाल्नु? बुझो चाहिँ के
यसलाई
भेटिएन।
अब यो 2 केजी सुँगुरको मासुलाई बाँसमा हालिसक्यो। अब हामी टक्कसँगले
क्यामेरामा
यो हाम्रो बाँसको ढुङ्ग्रोले भएको कारणले गर्दाखेरि हामीले छेउमा मासुलाई झिरमा उनेर टक्कसँगले यसरी पोल्दैछौँ सुलुलुलुलु तरिकाले। ल चट्टसँगले यो चाहिँ भनेको सेकुवा हो।
अब यो
बस ओइ सेरी
अब त्यहाँ रेडी भएको छ। लु त्यो चट्टसँगले केटाहरूले ल
ओए माले निकाल।
ल
के त मैले
पलेटी मारेर बस्ने त सेकुवा
यो अगाडि पनि त धेरै पछाडि है
टक्क उचाल्नु पर्छ।
जस्तो भयो है।
अँ ल हाम्रो वाजी भाइले
ए धेरै हाल्नु क्या।
आमामा ल हेर्नुहोस् त
ओ कोचिमुलो ड्याम साह्रो। ल चेस ल चेस चेस
ल wifi chess wifi chess wifi chess. ल ए यो उ पुग्नु पर्ने रहेछ बाहिर थिएन।
कहाँ तिम्रो थिएन नि कुन त्यसो त एउटा हिँड्दै गएको छिटो हुन्थ्यो त।
अन्त के थाहा त,
त्यहाँ छ
म त्यहाँ गएको छैन, त्यहाँबाट फेरि त
अघि एउटा मात्रै पानी लागेको थियो त्यहाँ।
उता त्यो साइड पनि हाल्दैन।
ल है
औसी भयो
उता राख।
यति अगाडि हुनु भयो।
अहिले खोर्सानी दियो त अनि।
सँगै धुला थियो ल।
के भन्छ
त्यहाँ त अहिले शनिबार जानुपर्छ कि?
ठाउँमै पाइँदैन।
सधैँ सधैँ जानु हुँदैन।
घरको बुढी पनि बुढी हो। हुँदैन बुढी जानु।
तपाईँ त राजा हो त नि। के तपाईँ भोलि नगए पनि बेलुका त झ्याप घरै आउने, झ्याप भइहाल्ने।
अघि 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 कलेमा
बुढी किन बेसी हुनु पर्यो? कहाँनिर स्कुटी देख्यो बसिहाल्ने क्या।
हो।
जा नहुने।
आज हामीले यसरी चपेटीको छेउमा आएर मजाले भाइहरूसँग मजाले चाहिँ सुँगुरको मासु ढुङ्ग्रोमा बाँसको ढुङ्ग्रोमा पोलेर खाइयो, रमाइलो पनि भयो।
पर्छ क्या त्यो अहिले ए एकछिन टोपी लाउँछ अब क्या झन्डै
तपाईँहरूलाई कस्तो लाग्यो कृपया भिडियोमा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेछ भने सेयर पनि गरिदिनु होला, किनकि तपाईँहरूको एउटा कमेन्ट एउटा लाइकले गर्दाखेरि हामीलाई मोटिभेसन मिल्छ है।
सबैजना
यति भन्दै अब अर्को भिडियो तपाईँहरूको सामु चाहिँ अब हामी ठिकै छ नयाँ तरिकाको ल्याउनेछौँ।
सुनादै मात्र। नेक्स्ट टाइम।
अहिलेको लागि चाहिँ हामी चाहिँ बिदा हुन चाहन्छौँ। Okay, bye bye.